जय बालेन जय जनता भनेर आएको। बालेन त जनताको त हो नि।
ओहो, त्यो त विभत्सै काटेछ नि। त्यो तपाईँले नियन्त्रणमा लिनुभयो? यति बेला हामी न्यु रोडबाट फेरि पनि अर्को एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ। यहाँले सक्दो सेयर गरिदिनु ताकि न्यु रोडमा यो बार दिन दहाडै काटिएको छ। यो सार्वजनिक सम्पत्ति, जनताको सम्पत्ति, महानगरको सम्पत्ति यो कसले र किन काटेको थियो भने हेर्न बाँकी नै छ। यद्यपि यसलाई महानगर प्रहरीले यति बेला नियन्त्रणमा लिएको अवस्था छ।
मलाई त जहाँसम्म लाग्छ यो सबै कस्तो भने तपाईँको यो लहरा तान्दा पर आउँछ भने जस्तै के, यो जुन अहिले तपाईँको जुन अस्तिको जुन यो पेटी काण्डले चाहिँ यो तपाईँको रिसिपी पक्यो हो कि जस्तो लाग्छ कि होइन। हुन त खास पेटी काट्नु त खास पेटी भनेर तपाईँको पेटी त खास जनताको लागि सर्वसाधारणको लागि त त्यो ठुलो बाटो फाटफुट बनाउँछु भनेर फुटपाथ बनाउँछु भनेर गरेको चिज होइन। तर अहिले आएर त यसलाई चाहिँ विवाद तानेर लग्यो कि होइन। यो विवाद त तपाईँको झन् झन् तानेर लाँदाखेरि आज तपाईँ जुन भनेको विषयमा छ सायद यस प्रसङ्गमा जोड छ कि भन्ने जस्तो मलाई महसुस भइरहेको छ।
हजुर, कसरी थाहा पाउनुभयो तपाईँले? त पनि हेर्नु।
होइन, मैले पनि खास त भर्खरै अहिले तपाईँको चाहिँ फेसबुक यसो हेर्दाखेरि तपाईँको त्यहाँ बाह्र सब झिक्दैछ, अनि यसो बुझेँ अनि के हो त अनि बुझ्दाखेरि खै कसले झिक के झिक्यो कसैलाई पनि केही राम्रोसँग थाहा रहन्छ यो होइन। अब मान्छेले जनताले आकलन गर्ने भनेको नि कस्तो भने तपाईँको अब यो जुन फुटपाथको विषय हो कि भन्ने चाहिँ त्यसमा चाहिँ सबैले चाहिँ महसुस गरेको छ अहिले चाहिँ।
आज चाहिँ मेयर साहब चाहिँ ब्राजिल जानु पनि, यता चाहिँ पेटी काटिनु पनि, यो संयोग हो कि के हो?
हुनसक्छ, त्यस्तो पनि हुनसक्छ।
हजुर
आज बिदाको दिन पनि हो होइन, त्यही कारण बिदाको दिनमा कस्तो भने कसैको आँखामा लाग्दैन होइन, त्यही कारणले कस्तो भने संयोग भइ पऱ्यो आयो कि।
हजुर, तपाईँ गएर हेर्नुभयो त्यहाँ?
मैले भर्खरै एकछिन म यसो गइरहेको थिएँ, अब त्यहाँ सायद मैले भर्खर अहिले त अरू त कोही त्यहाँ देखेन मैले अहिले तपाईँको जस्तो अहिले भर्खर काटेर आएको थियो त्यस्तै छ होइन। तर चाहिँ अहिले कस्तो भने तपाईँको चाहिँ त्यहाँ अहिले हाम्रो मिडियाको साथी चाहिँ मैले देखेँ, अरू चाहिँ कोही देखेन, अरू कोही देखेन मैले।
अरू कोही देख्नुभयो? कसले र किन काट्यो होला तपाईँले? ठ्याक्क तपाईँ त अभियन्ता हो नि, तपाईँ सत्य पक्ष बोल्ने मान्छे हो नि त, किन डर?
होइन, डराउने कुरा होइन, यो डराउने कुरा होइन, डराउने कुरा समस्या छैन नि। यहाँ सत्यलाई सत्य भन् तपाईँ नै जस्तो यो अस्ति पेटी काट्ने विषयमा के भन्यो थाहा छ मान्छेहरूले होइन। अब राम्रोको विषयमा राम्रो भन्दाखेरि झोले भयो अरे के भन्नुभयो नि, झोले पनि धेरै किसिमको हुन्छ कि होइन। सत्यको पक्षमा बोल्दाखेरि राम्रोलाई राम्रो भन्दाखेरि त्यो झोले भन्छ, झोले नै सही हो कि केही फरक परेन, तर त्यो राम्रो झोलेमा जान्छ कि
होइन, तपाईँले राम्रो भन्दाखेरि झोले भने कसले झोले भन्नु
भन्ने छ नि। अब मिडियाबाजी तपाईँले देखिहाल्नु आजकल त जहाँतिर तपाईँ देखिहाल्छ नि। नराम्रो चाहिनेलाई चाहिँ जहिले पनि दिमाग त जहाँ पनि नराम्रै लेख्छन् कि होइन। सत्यको पक्षमा आउनु पऱ्यो नि, सत्य के हो बुझ्नु पऱ्यो नि होइन। आज जस्तै तपाईँको
होइन, के हो त न्यु रोडको सत्य के हो त्यो पेटीबाट अनुसारले? ठ्याक्क तपाईँले भन्नु
होइन, अनि सबभन्दा समस्या भनेको हाम्रो जस्तै भनौँ त्यहाँको चेलीबेटीहरूलाई साह्रै गाह्रो हुन्छ, किन ह्यारेसमेन्ट त धेरै त त्यहाँको व्यक्तिहरू हिँड्ने हो नि त होइन, स्थानीय जनता हिँड्ने हो नि त, अरू हिँड्ने त होइन नि होइन। तर त्यो सँगसँगै कस्तो भने त्यहाँ अनि जति पनि व्यापारी जस्तै तपाईँको जस्तै यो तपाईँको हाम्रो जस्तै किनमेल गर्न आउने व्यक्तिहरू हुन्छन् होइन, उहाँलाई सहज हुनु पऱ्यो नि, परेन?
हाम्रो छोरीचेलीलाई, आमाहरूलाई
आमाहरूलाई दिदीबहिनी सब होला है होइन। तपाईँको जस्तो भन्नु हामी जेन्ट्सको लागि पनि सुरक्षित हुनु पऱ्यो, किन हुनु पऱ्यो भने तपाईँ हामी पसले हिँड्दाखेरि हामी सुरक्षित छैनौँ है। किन छैन भने तपाईँसँग भएको सम्पत्ति लुट्यो नि होइन, त्यसको चाहिँ निर्णय कसले गर्छ त होइन। त्यसैको लागि चाहिँ मध्यनजर राखेर हाम्रो सायद 24 वडाको वडा चाहिँ त्यो ध्यानमा राखेर उहाँले त्यो गर्नु खोज्यो हो खास होइन। त ठिक छ, सायद हुन्छ भन्ने कुरा भेट्छ, फेरि अब सायद होला कि भन्ने आशामा चाहिँ छौँ फेरि।
भनेपछि अहिले चाहिँ नि महानगरले मेयरले काट्नुपर्ने पेटी के अरे चाहिँ बारहरू वडा अध्यक्षज्यूले काटिदिनु भन्ने आरोप लाग्यो। के हो यो सत्य हो, वास्तविक हो?
होइन, त्यो त्यस्तो त होइन होइन, तर मैले भने नि होइन, जनतालाई सहज हुनु पऱ्यो कि होइन, जनता सहज हुनु पऱ्यो, जनतालाई चाहिँ राम्रो हुनु पऱ्यो, त्यति नै हो होइन। जनता जाग्यो भने के हुन्छ त्यति बुझाउँछ। अब।
बालेन सरमा मिसन छ, भिजन छ, योजना छ। यदि गर्ने भएदेखि यतिका वर्षसम्म केही पनि गर्न सके नेताहरूले आए कति आए कति अस्ताए उदाए होइन, र पनि अहिले राम्रो काम गर्नुभएको छ। जनताको हित विपरीत उहाँले काम गर्नुहुन्न, तर उहाँले गर्दै गरेको काममा चाहिँ बाधा ल्याउने, अवरोध ल्याउने काम चाहिँ अहिले भएको छ।
ट्याक्स तिर्ने हामी जनता, पैसा हाम्रो पैसाको लगानीले यो सबै यस्तो राम्रो बनाएर दिएको छ, फेरि किन काट्नु?
मेयर बालेन शाह र छिरिङ चिनकारी बीचको जुन यो द्वन्द छ त्यस कारणले यो बार काटिएको होइन।
होइन, यो चाहिँ जनताको माग अनुसार म मेयर साहबसँग पर्सनल्ली होइन कहिले पनि त्यो विमति यस्तो विषयमा विमति राख्दिनँ।
के बुझ्नुभयो? हजुर।
यदि फुटपाथ अब बढाउनु हो भनेदेखि चाहिँ अब यसलाई निकाल्न पर्ने नै हुन्छ जहाँसम्म लाग्छ। अब दुइटै काम त गर्न सकिन्न, किनभने एकतिर फुटपाथ पनि चाहिने र अर्कोपट्टि हामी यो बार पनि राख्दा त दुईटा त मिल्न सक्दैन।
कि चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो न्यु रोडको विशेष गरी यो जुद्ध सडकको यो पेटीमा राखिएको बार अहिले काटिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को टोलीले काटेको अथवा वडा नम्बर 22 का अध्यक्षको निर्देशनमा काटिएको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। केही सङ्ख्यामा बारहरू यहाँ काटिएको छ। यसरी काट्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाको टोलीले चाहिँ यो रोकेको छ र अहिले काठमाडौँ महानगरपालिकामा जुन किसिमको नीति तथा बजेट नीति तथा कार्यक्रम सम्बन्धी बहस गर्दै गर्दाखेरि मिटिङ रोकिएको थियो अथवा त्यो सम्बन्धी एक किसिमको द्वन्द देखिएको थियो, त्यो द्वन्द्वको एउटा झल्को यहाँ अहिले न्यु रोडमा देखिएको छ। खासमा यो के हो र यो काट्नै पर्ने थियो अथवा यसको आवश्यकता थियो कि थिएन? मुख्य कुरा चाहिँ यसको आवश्यकता थिएन भने यो किन बनाइयो, आवश्यकता थियो भने यो किन काटियो? पक्कै पनि यहाँ जनताको पैसा यत्तिकै खेर गएको छ। यो काठमाडौँ महानगरपालिका र ओडा बीचको यो द्वन्द्वको कारण जनताको पैसा खेर गएको छ।
नगरपालिकाले आएर रोके, त्यो मान्छेले समातेर लग्यो।
यो हाल्दा राम्रो थियो होइन, निकाल्दा फेरि यो खुल्ला पार्नु पर्यो भनेर भनिराख्नु भएको छ वडा अध्यक्ष।
एक दिन लगाएको गाछ लगायो, 4 दिनपछि गाछ पनि उखाडी लग्यो। किन? त्यो पैसा कसको?
ओहो,
या
विकासको क्रममा चाहिँ उहाँमा कुनै खोट छैन। उहाँ चाहिँ जनताको लागि हित गर्न चाहने व्यक्ति हो। नेपालमा जन्मेको चाहिँ व्यक्ति बालेन बाहेक अरू कोही पनि छैन।
अध्यक्षज्यू नमस्ते। हजुर, भनेपछि यहाँले न्यु रोडको बार त निकाल्नु भएछ, किन निकाल्नु भयो?
नमस्ते नमस्ते। हामी जनताको लागि काम गर्ने जनप्रतिनिधि, जनगुनासो आएपछि हामीले निकालेको हो।
हजुर, त्यो निकाल्ने विषयमा त महानगरपालिकाले पनि निकाल्ने भन्ने खालको समन्वय गर्दै थियो र यहाँले सहमति समन्वय गर्नु भएन भन्ने कुरा आयो नि।
होइन, राजु पाण्डेजीलाई फोन गरेको थिएँ, मेयर साहब त बाहिर जानुभएको भयो, अनि हाम्रो कार्यकारी सर पनि फोन स्विच अफ थियो।
हजुर,
मैले ट्राई गरेँ, नत्र भए मसँग कल रेकर्ड छ।
ए भनेको आजै निकाल्नु पर्ने बाध्यता के भयो तपाईँलाई, जुन मेयर बाहिर जाने?
होइन, हामीले साइट हेरेर गरे होइन, त्यो काम हिजो पनि हुनसक्थ्यो, भोलि पनि हुनसक्थ्यो।
हजुर,
जनगुनासो आएपछि अनुकूलता हेरेर आज बिदाको दिन निकाल्यो।
फेरि बिचमा त रोकियो,
होइन,
किन रोकियो महानगर प्रहरीको?
राजु पाण्डेजीले चाहिँ समन्वय गरेर गर्नुहोस् दाइ भनेपछि ठिकै छ, म त समन्वय गर्न तयार मान्छे होइन, सल्लाह गरेर गरौँला भन्ने थियो।
हजुर
त्यही अनुसार चाहिँ आज काम रोकिदिएँ।
हजुर, त्यो हुँदाखेरि त ओडा र महानगरपालिकाको टसल आफ्नो ठाउँमा होला, तर जनताको पैसा, जनताको करको पैसा त त्यसरी कहिले त्यो बार लगाउने कहिले निकाल्ने हुँदा त होइन, जनतालाई नै मार पर्यो नि, राज्य कोषमै अलिकति असर गर्यो।
होइन, त्यो जनताको सुविधाको लागि थियो। हामीले गरेको सबै काम चिरकालसम्म रहँदैन होइन, कुनै पुरानो भएर बिग्रिन्छ, कुनै के भएर बिग्रिन्छ। यो बार पनि अब हामीले राखेको, हामीले गरेको काम कहिलेकाहीँ गुनासो आउँछ, संशोधन गर्न तयार मान्छे।
हजुर,
हामीले गरेको सबै काम सधैँ सही हुँदैन, कहिलेकाहीँ ढुङ्गा छाप्छौँ, त्यो निकालेर इँटा छाप्नुपर्ने होला, कहिलेकाहीँ अब पिच गरेको हुन्छ त्यो ठाउँ चाहिँ अर्को वर्ष 2 वर्षपछि चाहिँ पिच गरेको ठाउँमा चाहिँ ढुङ्गा छाप्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हामी अलिक फ्लेक्सिबल हुनुपर्छ, किन भन्दाखेरि जनताको लागि काम गर्ने, सार्वजनिक काम गर्ने मान्छे फ्लेक्सिबल हुनुपर्छ। त्यो भएको कारण यो चाहिँ हाम्रो चाहिँ हामी लचक छौँ, जनताको भावना अनुसार काम गर्न तयार छौँ भन्ने कुरा चाहिँ सन्देश पनि दिनु खोजेको हो।
त्यो हिसाबमा हिजो गल्ती गरिएछ भन्ने महसुस गर्नुभयो। जति बेला तपाईँ विद्यासुन्दर शाक्यको जो प्रमुख हुनुहुन्थ्यो उहाँको पालामा कार्यपालिका सदस्य पनि हुनुहुन्थ्यो यहाँ, त्यति बेला गलत भएछ यो बार लगाउने निर्णय।
होइन, हिजो गल्ती भन्दा पनि त्यो संशोधन योग्य थियो भनेर बुझौँ न।
हजुर, उति बेला आवाज उठाउनु भएको थियो हजुरले, यो जुन गलत छ यो तार बार लगाउने अथवा बार भनौँ।
होइन, तार बार होइन, बार लाउने कुरामा चाहिँ त्यो बेला पनि अलिकति यो बारले चाहिँ मान्छेलाई चाहिँ सुरक्षा भन्दा पनि अलिकति नियन्त्रित भयो कि भन्ने कुरा चाहिँ थियो होइन। अब त्यो बेला हामीले व्यापक रूपमा छलफल गर्दै काम गर्दाखेरि पनि यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा लेसन भयो हाम्रो लागि।
हजुर,
त्योभन्दा पनि ठुलो कुरा बारले चाहिँ अब आर्थिक रूपमा जति क्षति हुन्छ त्योभन्दा पनि ठुलो कुरा जनताको आवाजलाई हामीले सम्मान गर्ने जस्तो लागिरहेको छ होइन। अब यो कुरामा चाहिँ
भनेको जनताले चाहिँ त्यो बार ठिक छैन हटाउनुपर्छ भन्ने आवाज छ, त्यसरी बुझ्नुभयो।
त्यो भएको कारण हामीले हटायो
त्यो हुँदाखेरि अलिकति फुटपाथ विस्तारको कुरामा हिजो यहाँहरूले असहमति जनाउनु भयो, अझ त्यो फुटपाथ विस्तार पनि त एउटा समाधान हुन्थ्यो कि के? त्यसमा केही अहिले बिचमा मेयर बालेन शाह अथवा भनौँ काठमाडौँ महानगरपालिकाको सम्बन्धित प्रशासकीय लेभल अथवा जुन जनप्रतिनिधि लेभलबाट यहाँहरू बिचमा वडाध्यक्ष बिचमा केही छलफल भएको छ, अब सहमति गरौँ, फुटपाथ विस्तार गरौँ अथवा नो भेहिकल जोनका कुरा नीति कार्यक्रममा हामीले सुन्न पाइयो?
होइन। जे जति भयो मेयरको एब्सेन्समा मात्रै भयो।
हजुर।
प्रमुखज्यूले अहिलेसम्म यो विषयमा संवाद गर्न खोल्नु भएको छैन, हामीले यसरी बुझेका छौँ। अहिलेसम्म त्यस्तो सन्देश आएको छैन।